नमस्ते साथीहरू, अहिले कमर्सियल ब्याङ्कमा इन्सुरेन्समा यो मर्ज एन्ड एक्विजिसनको चटारो छ। यसै क्रममा प्रभु ब्याङ्क र सेन्चुरी ब्याङ्क चाहिँ मर्जमा जाने न्युज आएको छ। अब प्रभु ब्याङ्क र सेन्चुरी ब्याङ्क एकीकृत हुँदैछन्। यिनीहरूको स्वाप रेसियो कति हुन्छ, प्रभुका लगानीकर्ताहरूलाई कस्तो होला अनि सेन्चुरीका लगानीकर्ताहरूलाई कस्तो होला, यो सम्बन्धी अपडेट लिएर आउँछु। अनि भोलिका दिनमा मर्ज एन्ड एक्विजिसन पछि कम्पनीको फाइनेन्सियल अवस्था कस्तो रहला, मर्ज एन्ड एक्विजिसनले लगानीकर्तालाई के होला, कम्पनीलाई के होला भन्ने सन्दर्भमा आफ्नो राय तथा विचार राख्न चाहन्छु। सम्झौता भएको छ। दुई ब्याङ्कबीच आइतबार बेलुका आपसमा गाभ्ने र गाभिने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। दुई ब्याङ्कबीच प्रारम्भिक रूपमा 1:1 सेयर अनुपातमा गाभिने गरी सम्झौता भएको छ। तपाईँले यहाँ ख्याल गर्नुपर्ने कुरा यो प्रारम्भिक रूपमा 1:1 भने हो। भोलि उनीहरूले चाहिँ कम्पनीको विभिन्न विश्लेषणहरू हुन्छ होइन, त्यो विश्लेषण भइसकेपछि चाहिँ तपाईँको यो चेन्जेस हुन नि सक्छ, यो कुरा ख्याल गर्नुहोला। सम्झौता अनुसार प्रभु ब्याङ्कका अहिलेका सिइओ अशोक शेरचन नयाँ बन्ने ब्याङ्कको सिइओ हुने छन्। सञ्चालक समितिमा 4 जना प्रभु ब्याङ्कबाट र 3 जना सेन्चुरीबाट हुनेछन्। यो स्वाप रेसियो चाहिँ अलिकति चेन्ज होला कि जस्तो लाग्छ होइन, त्यो एउटा मूल्याङ्कन हुन्छ, त्यसपछि मात्रै थाहा हुन्छ त्यो कुरा चाहिँ। त्यसपछि अहिले नै 1:1मा चाहिँ अलिकति सम्भव नहोला कि भन्ने चाहिँ मेरो शङ्का हो। यो शब्दलाई चाहिँ डिडिए भन्ने हुन्छ, सम्पत्ति तथा दायित्व मूल्याङ्कन, त्यसलाई चाहिँ डिडिए भन्छ। त्यो डिडिए भइसकेपछिको अवस्थामा चाहिँ यो स्वाप रेसियो चेन्जेस हुन चाहिँ सक्छ है, यो कुरा छ। अब मर्ज एन्ड एक्विजिसनको लगानीकर्तामा प्रभाव चाहिँ त्यति पोजिटिभ पर्ने गरेको छैन। मर्ज एन्ड एक्विजिसनबाट के हुन्छ भन्दा लामो समयदेखि लगानीकर्ताले जुन बोनस पाएर पेडअप बढ्थ्यो नि, त्यो सम्भावना नरहन सक्छ। दुईवटा कम्पनी मर्ज भइदिएपछि चाहिँ पेडअप चाहिँ लगानीकर्तालाई बिना उनीहरूले केही नै भनौँ न बोनस दिँदा क्यासै मात्रै पाउने चान्सेस हुन्छ भोलि आगामी दिनमा। अनि जसरी चाहिँ पहिला बोनस सेयर अनिवार्य हुन्थ्यो, भोलिका दिनमा सबै ब्याङ्कहरूको चाहिँ पेडअप क्यापिटल एउटा सेचुरेटेड लेभलमा पुगिसकेपछि चाहिँ त्यो नरहन सक्छ। अनि अब अहिले रोक्का चाहिँ नहोला, रोक्काको हिसाबले चाहिँ अब यो सेवनले पनि अब लामो समय चाहिँ एक महिनाभन्दा बढी चाहिँ रोक्का नराख्ने भनेर भनेको छ। अनि हाम्रो राष्ट्र ब्याङ्कले त अब राष्ट्र ब्याङ्कको तर्फबाट त रोक्का हुँदैन, अब सेवनको तर्फबाट मार्केटमा म्यानिपुलेसन होला के होला भनेर चाहिँ रोक्का हुन्छ। अब यो डिडिए पश्चातको स्वाप रेसियो तय भएपछि चाहिँ अनि खुल्छ होला मेरो विचारमा होइन। अहिले चाहिँ अब यो सम्झौता भई हुने बित्तिकै अहिले तत्कालको लागि त रोक्का भइ नै हाल्छ। अब अहिले दुइटैको बिचमा चाहिँ के छ त अवस्था भनेर सेन्चुरी र प्रभुको मैले यहाँ दुईटा कम्पेयर गरेर ल्याएको छु। यो दुईटाको अहिलेको फाइनेन्सियल कम्पेरिजनमा चाहिँ के छ त भनेर मैले यो दुइटैको ल्याएको छु होइन। एउटाको 193 छ सेन्चुरीको, अनि प्रभुको चाहिँ 231 छ। भोलि यो डिडिए भएपछि पक्का पनि चेन्ज हुन्छ, किनकि फन्डामेन्टल चाहिँ धेरै फरक छ यो दुईटा बिचमा होइन। त्यो भएको हुनाले मैले 1:1लाई चाहिँ अहिले पेन्डिङमै राख्नुहोस् भन्ने सुझाउन चाहेँ। अब मार्केटको अहिलेको अवस्थामा इपिएस एउटाको 14 छ, एउटाको 20 छ टिटिएममा, रिपोर्टेडमा पनि लगभग यस्तै छ। त्यसपछि यसको अहिलेको फन्डामेन्टल सिग्नलमा चाहिँ लगातारदेखि यसको अर्निङ ट्रेन्ड चाहिँ सुध्रिँदै गएको देखिन्छ है, र अर्को दुवैको सुध्रिँदै गएको देखिन्छ, यसमा त फरक रहेन। सस्तोको हिसाबले यो दुइटै सस्तो देखिन्छ, अझ प्रभु अझ बढी सस्तो देखिन्छ। यसको पिई रेसियो 11 छ, जबकि सेन्चुरीको 13 छ। रिटर्न अन इक्विटीमा पनि प्रभु अगाडि छ भन्नाले फाइनेन्सियल कम्पेरिजनमा प्रभु केही अगाडि छ। अब टेक्निकल्ली त अब अहिले कारोबार रोक्का हुन्छ होला आजबाट, रोक्का भइसकेपछि अब त्यो कुरा गर्नै परेन। ल अब यो खासमा मर्ज एन्ड एक्विजिसन पछि चाहिँ तपाईँको मैले अघि नै कुरा गर्दै थिएँ, लगानीकर्ताको एङ्गलबाट मात्रै कुरा गरेँ होइन। अब चाहिँ तपाईँहरूलाई म कम्पनीको एङ्गलबाट कुरा गर्छु। कम्पनीको लागि चाहिँ यो मर्ज एन्ड एक्विजिसन धेरै राम्रो हो, किन भन्दा उनीहरूको फाइनेन्सियल सोर्सहरू जुट्छ, एसेट क्रिएट हुन्छ, अनि त्यसपछि ब्रान्चहरू अब अटोमेटिक विस्तार हुन्छ भन्दा पनि भयो होइन। अनि त्यसपछि कम्पनीको भोलि मार्केटमा हेल्दी कम्पिटिसन हुन्छ कम्पनीहरू बिचमा। अहिले अनहेल्दी कम्पिटिसन छ क्या ब्याङ्कहरूको बिचमा पनि, ग्राहक तानातान, ब्याजदर लो अफर गर्दा गर्दै, एकदम खराब कर्जा पनि बढ्दै गरेको अवस्थामा चाहिँ अलिकति ब्याङ्कहरूलाई जोखिम बढेको छ। त्यो सबै कुराहरू हेर्दा दीर्घकालीन नीतिको लागि चाहिँ यो मर्ज एन्ड एक्विजिसन ठिक छ। ल, यही निष्कर्ष निकाल्दै यो भिडियो टुङ्ग्याएँ। अब अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।